आमसभा तथा पार्टी प्रवेश कार्यक्रम हुन गइरहेकोले यहाँहरूलाई गरिमामय उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। र्याली हुने स्थान मंगलगढी चोक, वीरेन्द्रनगर चोक, भानु पार्क हुँदै कार्यक्रम स्थलसम्म र कार्यक्रम हुने स्थल घण्टाघरको पश्चिम साइडमा रहेको प्राङ्गण। कार्यक्रम हुने समय रहेको छ बिहान 11 बजेदेखि दिउँसो 2 बजे भित्रमा कार्यक्रम हुने जानकारी गराउँदछौँ। जय माटो, जय देश, जय श्रम संस्कृति। धन्यवाद।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूको यो सम्बोधन हुने भएको हुनाले सम्पूर्ण देशप्रेमी, कर्णालीवासी, माटो प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूको गरिमा उपस्थितिको लागि हार्दिक आग्रह गर्दछौँ। केवल देश बन्छ त देश श्रमदानबाट नै देश बन्ने भएको हुनाले उहाँले गरेको योगदान, उहाँको जुन सदस्यताका साथ यो कर्णालीवासीमा पनि कर्णाली प्रेमी, माटो प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आग्रह अनुरोध गर्न चाहन्छौँ। जय देश, जय माटो, जय श्रम संस्कृति पार्टी। धन्यवाद।
हजुर सर, हजुरको नाम?
मेरो नाम फतेबहादुर सती मगर।
ए, हजुरको घर चाहिँ?
मेरो घर यही बिनपा 7।
ए, वीरेन्द्रनगरबाट तपाईँ चाहिँ लड्दै हुनुहुन्छ कि के छ?
अहिले चाहिँ हाम्रो उम्मेदवार त्यहीँ हुनुहुन्छ प्रत्यक्ष चाहिँ।
ए, प्रत्यक्ष उहाँ हुनुहुन्छ। हजुरको नाम?
मेरो राजेन्द्र रामजाली, बिनपा 5 चिसापानीदेखि,
चिसापानीदेखि है। यो चुनावमा प्रत्यक्षबाट के
प्रत्यक्ष क्षेत्र नम्बर 2 देखि म श्रम संस्कृति पार्टीको तर्फबाट।
अरू तपाईँहरूको भिजन के छ त? अब यो कर्णालीलाई अब कसरी विकास गर्ने के छ? तपाईँहरूले जित्ने, अब जनताहरूले भोट दिने चाहिँ के आधार के छ? अब के भन्न चाहनुहुन्छ?
कर्णाली, हामी कर्णाली सबै चिजबाट धेरै पछाडि पऱ्यौँ। राज्य संस्थाबाट, भोटबाट, सबै आर्थिकबाट पनि हामी पछाडि पऱ्यौँ र हामीले एउटा धेरै राजनीतिक पार्टीहरूलाई हेऱ्यौँ, धेरै पार्टीहरूलाई माथि पठायौँ, तर जसले पनि कर्णालीलाई त्यति राम्रोसँग हेर्नु भएन भन्ने बुझाइ हामीले राख्यौँ।
हजुर हजुर
अहिले हाम्रो श्रम संस्कृति पार्टीबाट श्रमदाता हर्कराज राईले एउटा नयाँ अभियान सुरु गर्नुभयो जेएनजी आन्दोलनपछि, र त्यो आन्दोलनले धेरै पाराले हामीले कर्णालीवासीलाई उहाँको मिसन भिजनबाट हामीले कर्णालीलाई अगाडि श्रम संस्कृति गरेर श्रमदानबाट पनि देश बनाउनुपर्छ भन्ने हामीले ठानेर हामी यो श्रम संस्कृति पार्टीबाट मैले अहिले क्षेत्र नम्बर 2बाट माननीय उम्मेदवार लिँदैछु।
हजुर हजुर अनि हजुरहरूले अस्ति यहाँ सुर्खेतमा सरसफाइ कार्यक्रम पनि गर्नुभएको थियो हो?
हजुर, हामीले अहिले यो चौथो पटक हर शनिबारको हामी 2 घन्टा गर्छौँ, बिहान 7 बजीदेखि 9 बजीसम्म।
अरू के के गर्नुभयो त? हजुर,
अहिले पहिला हामीले यो हाम्रो बस पार्क, वीरेन्द्रनगर बस पार्कलाई गऱ्यौँ, त्यसपछि हामी अर्को शनिबारको दिन यारी चोकमा गऱ्यौँ, त्यसपछि हामीले फेरि गणेश चोक गऱ्यौँ, गरेर चौथो पटक हामीले गऱ्यौँ।
अब हजुर
अब पाँचौँ पटकमा हामी यहाँ हाम्रो प्राङ्गण घन्टा गर्ने हाम्रो छ, तर हाम्रो
ठिक छ। यो हट रोड, यो कालिन्चोक एरियालाई पनि गरिदियो भए राम्रो हुन्थ्यो। त्यहाँ पनि धेरै जनताहरू हुनुहुन्छ।
हामी यो प्रयास जारी छ सर।
हामी पनि, म पनि त्यसमा पर्सनल्ली आफूले पनि आफ्नो घर आँगन सरसफाइ गरिरहेको हुन्छ। तपाईँहरूले गरेको एकदम राम्रो लागेको छ मलाई है। अब जनताहरूलाई चाहिँ सरसफाइ मात्र नभएर सबै कामहरू चाहिँ यो नालाहरू, यो बाटोमा कति होलहरू परिरहेको हुन्छ, त्यो कुराहरू पनि आवाज पनि उठाइदिनु पर्यो है। तपाईँहरूले श्रम गर्नुभएको छ, हर्क दाइले राम्रो गर्नुभएको छ है, तर मलाई लाग्छ बालेनसँगै मिलेर गरे भए त हुन्थ्यो। त्यही पनि अब पछि गठबन्धन हुनसक्छ, हजुरहरूको भोटको चाहिँ एकदम मान्यता होला भन्ने लाग्छ। अरू केही भन्नु छ हजुरहरूलाई?
त्यति हाम्रो अहिलेलाई यति नै छ।
ल धन्यवाद, ल धन्यवाद।
ए माथि नचढ सब। हर्क साम्पाङको चाहिँ फोटो खिच्नेको भिड हर्क साम्पाङको चाहिँ सुर्खेत वीरेन्द्रनगर सुर्खेतमा चाहिँ फोटो खिच्ने भिड। होइन, यता जाऊ, उताबाट उताबाट उताबाट। स्वयंसेवक कहाँ कहाँ कति आइपुग्नु भयो म्याडम? कति आइपुग्नु भयो? के तपाईँ को आउनुभयो? गाडीमा पनि आउँदैन भन्थ्यो हो र? गाडीमा आउनुभयो?
साम्पाङको चाहिँ फोटो खिच्ने के ल हेरौँ हजुर। के कसको हो र म ल वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत हर्क साम्पाङ के रे
हाम्रा भोलिन्टियर साथीहरू हुनुहुन्छ, तलको भिडलाई चाहिँ उहाँहरूले तलको भिडहरूलाई कन्ट्रोल गरिदिनुहोस् है। एकैजना मात्रै
अँ के त्यही भएर यार। यो चाहिँ वीरेन्द्रनगर छ सुर्खेतको घन्टाघरमा चाहिँ एकदम काम
तल झरिदिनु होला। एकैछिनको लागि स्टेज भाँचिन सक्छ, त्यसैले एकैछिन धैर्य बस्नु होला।
ल वीरेन्द्रनगर छ सुर्खेत कर्णाली प्रदेश सुर्खेत आज
झन्डाको यो हाम्रो राष्ट्रिय झन्डाको साइडबाट अनि अर्को साइडबाट झरिदिनु होला कृपया।
भन्नु त्यहाँबाट भन्नु न यार। ए भोलिन्टियरलाई चाहिँ उ गर्नु भन्नु न। भएन कि भएन यो त्यहाँबाट भन्नु न, माइकबाट भन्नु न।
भोलिन्टियर बोलाउनु न, भोलिन्टियर बोलाउनु न, भोलिन्टियर के।
सबै तल झारेर तल झारेर पनि
हाम्रो भोलिन्टियर साथीहरू कता हुनुहुन्छ, कृपया भिडलाई कन्ट्रोल गरिदिनु होला है।
संस्कृति पार्टी कर्णाली प्रदेश सुर्खेत जिल्लाको चाहिँ आज यो वीरेन्द्रनगरको घन्टाघर पार्कमा चाहिँ हाम्रो कार्यक्रम भएको थियो। त्यसमा चाहिँ अहिले कार्यक्रम गरिसकेपछि श्रम संस्कृति पार्टीका साथीहरूले हो सबै सरसफाइ गरेर यहाँका फोहोरहरू सबै टिपेर सरसफाइ गरिरहनु भएको छ। यो चाहिँ हाम्रो चाहिँ अभियान गर्दा यसो चाहिँ अब उठाएर एउटैमा हाल्नु, एउटामा अटिहाल्छ मामा, एउटैमा यो सरसफाइ यसरी टिपिरहनु भयो सबै। अब यहाँ चाहिँ कार्यक्रम गर्दैछ, यसरी टिप्नु भएको छ। सरसफाइ अभियान हाम्रो चाहिँ भइरहेछ यतातिर। ल सबै फोहोर टिपिदिनु है सबैले लाग्नु। ल यसरी हामीले चाहिँ आफ्नो चाहिँ कार्यक्रम गरेर सरसफाइ अभियान सबै गरेर यसरी राखेको छौँ।
भोलि 7 बजे पनि सबैले आउनु।
भोलि 7 बजे पनि सबैलाई चाहिँ आउन आह्वान गर्छौँ हामीले। भोलि कहाँ घन्टाघरमा गर्ने सर?
यही हो,
ल घन्टाघरमा ल ल आज
बिहान 7 बजे।
ल यसरी सरसफाइ अभियान हामीले गरेर जस्तो थियो ठाउँ त्यस्तै चाहिँ सफा गरेर एकदम क्लियर बनाएर राखिदिएका छौँ। यो सरसफाइ अभियानमा भएको छ। ल ल सबले सरसफाइ गर्नु है, टिपिदिनु सबले। खै सर त्यो ब्याट्री राम्रै हो कि यार? ल सरसफाइ एकदम हामीले कार्यक्रम गरेको ठाउँमा सबै चाहिँ सरसफाइ यसरी सरसफाइ अभियान गरेर चाहिँ हामीले सफा गरेका छौँ। श्रद्धेय अध्यक्ष हर्क साम्पाङ आउनुभएको थियो। उहाँ आइसकेपछि चाहिँ यहाँ चाहिँ हामी घन्टाघर पार्कमा चाहिँ हामी कार्यक्रम गरेका थियौँ। उक्त कार्यक्रममा चाहिँ यो फोहोर भएको चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यसरी फोहोरहरू टिपिरहनु भएको छ। त्यो फोहोरलाई चाहिँ हामीले जसरी कार्यक्रम गर्दा यहाँ फोहोर भएको थियो त्यसरी नै फोहोरहरू टिपेर हामीले सफा गरिरहेका छौँ। यसरी चाहिँ हामीले फोहोरहरू टिपिरहेका छौँ। सरसफाइ अभियान चल्छ। ल ल ल ए यहाँको टिपेर राख नानी, त्यो टिपेर फाल यार, तिमीले खाएको कसले हो? त्यो छोडिदिनु, त्यो छोडिदिनु, ऊ प्लास्टिक मात्र उयो गरौँ। ल यसरी चाहिँ हामीले सरसफाइ अभियान गरिरहेका छौँ। म चाहिँ भिडियो बनाइरहेको छु है सबैको, फेरि यो गरेको। ल यसरी हामीले सफा गरेर चाहिँ यो हामीले कार्यक्रम गरेको ठाउँमा सबै चाहिँ अब नै त्यहीमा पुगिहाल्छ अङ्कल। कहाँ
त्यस्तो नभन्नुहोस् कि उता त्यो फोहोर त्यतै छ।
छ फोहोर त छ, ए भित्रको मात्र टिकाउनु अङ्कल अहिले। न हामीले गरेका छौँ। श्रम संस्कृति पार्टीले कार्यक्रम गरिसकेपछि चाहिँ यहाँ भएको कार्यक्रम स्थलको चाहिँ फोहोर चाहिँ एकैछिन नै त्यहाँ उ गर्थ्यौँ। यसो चाहिँ सरसफाइ हामीले जे जति फोहोर गरेको थियो त्यो फोहोरहरू सबै तिमी फोहोर गर्छ, फोहोर टिप नि यार, के हो यहाँ अभियान गरेको देखेको छैन यार।
अब आउनुभएको ठिक छ। अब
ल यस्तो चाहिँ फोहोर यसरी फालेको थियो घन्टाघर चोकमा। यो चाहिँ हामीले फोहोरहरू यसरी चाहिँ हामीले श्रम संस्कृति पार्टीका चाहिँ श्रमदाताहरूले चाहिँ यसरी श्रम अभियान मार्फत हामीले कार्यक्रम गरिसकेको ठाउँमा हामीले यो सरसफाइ अभियान गरिरहेका छौँ। यसरी नै जोडिन लागि सबै साथीहरूलाई चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। यो यस चाहिँ हाम्रो श्रम संस्कृति पार्टी सुर्खेतका श्रमदाताहरूले चाहिँ यसै चाहिँ यो के अरे यो घन्टाघर पार्कको यो कुनामा फालेका यिनीहरू फोहोरहरू हामी चाहिँ यसरी टिपे चाहिँ सरसफाइ छ। यो चाहिँ हाम्रो कार्यक्रमबाट फोहोर नभएर यो चाहिँ यहाँ घुम्ने मानिसले फोहोर गरेको चाहिँ हामीले यसरी टिपेर चाहिँ सरसफाइ गरेका छौँ। यो श्रम अभियानमा जोडिनको लागि सम्पूर्ण हामी चाहिँ सुर्खेत जिल्लाका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अनुरोध पनि गर्दछौँ श्रम अभियानमा जोड्न लागि। यो घन्टा सुर्खेतको घन्टाघरको खुल्ला पार्क हो। भएन।
मन्दिरा मोक्तानज्यू, र स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
र यहाँ यो कर्णाली प्रदेशमा आउनुको मुख्य उद्देश्य के रहेको छ?
विशेष चाहिँ हामी यो पार्टी विस्तारकै क्रममा थियौँ। यो महाअभियानमा हिँड्दा हिँड्दै यहाँ कर्णाली प्रदेशको टिमसँग जोडियो। अनि लगभग हाम्रो यो 23 गते चाहिँ भेटघाट भएको थियो पुसको। अनि त्यसपछि अहिले माघको 9 गते विशाल आमसभा गर्न सक्यौँ, हामी सफल पनि भयौँ, खुसी लाग्यो।
जस्तै यो माघको 9 गते यहाँले चाहिँ केन्द्रीय अध्यक्ष श्री श्रमपिता हर्क साम्पाङज्यूलाई यहाँ लिएर चाहिँ आउनुभयो र कार्यक्रम सफल पनि भयो होइन?
हजुर हजुर।
र यो कार्यक्रमबाट चाहिँ जस्तै यो कर्णालीबाट यहाँले चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ?
हाम्रो पूर्वमा मात्रै माहौल तातिरहँदाखेरि होइन, पहिलोचोटि अब पश्चिम क्षेत्र प्रवेश गरेपछि भनौँ न मध्यपश्चिम हाम्रो रूपन्देही जिल्ला बुटवलमा पनि राम्रो क्रेज भएको थियो। अनि त्यस पछाडि हामी 15 दिनको महाअभियानमा हिँड्दाखेरि सुदूरपश्चिमको दार्चुलासम्म पुग्दाखेरि एकदमै राम्रो क्रेज थियो। अनि जुन आजको आमसभाले चाहिँ हामी यति कुरामा चाहिँ ढुक्क छौँ कि अब पूर्व मात्रै होइन पश्चिम पनि जागिसकेको छ।
जस्तै यो कर्णालीको 10 जिल्लाहरू छन्, जस्तै सुर्खेतमै गर्नुभयो यहाँले कार्यक्रम होइन, यो कर्णालीको यो सुर्खेतमै गरेर कर्णालीको 10 जिल्लालाई समेट्न सक्ने केही छ कि योभन्दा पछाडि केही कार्यक्रमहरू अरू गर्नुहुन्छ?
यो आमसभाले 10वटै जिल्ला समेट्न सक्छ भन्ने चाहिँ विश्वास छ होइन। सक्नु भएन भने पनि हाम्रो प्रदेश र जिल्लाको टिमहरूले समेटेर ल्याउनुहुन्छ।
एकदमै धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। भयो नि त।
प्रदेशका अध्यक्ष हुनुहुन्छ यति बेला, संयोजक हुनुहुन्छ र उहाँसँग केही कुरा गर्न गइरहेको छु। आज माघ 9 गते होइन, हर्क साम्पाङज्यूलाई यहाँले लिएर कार्यक्रम गर्नुभयो, कस्तो खालको भयो कार्यक्रम, कस्तो रह्यो यहाँको?
प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त म हाम्रो नेपालैभरि रहनुभएका र विशेष गरेर कर्णालीमा रहनुभएका देशप्रेमी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई सादर नमस्कार, शरम अभिवादन म व्यक्त गर्दछु। र विशेष गरेर आज हामीले यो छोटो समयमा नै, छोटो समयको हाम्रो थोरैजनाको एउटा सङ्घर्षमा थोरैजनाले गरेको तयारीद्वारा जसरी आजको यो कार्यक्रमलाई प्रदेश स्तरीय सङ्गठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमलाई चाहिँ हामीले सोचेभन्दा पनि धेरै नै गुणा धेरै सफल भएको चाहिँ महसुस गरेका छौँ। र यसको लागि यसको पछाडि संयोजकको मात्रै हात हुँदैन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आजको कार्यक्रमको लागि जतिजना पनि खट्नु भएको छ नि, उहाँहरू सबैको साझा अनि लगानीद्वारा उहाँहरूले गर्नुभएको मेहनत अनि त्यागद्वारा चाहिँ यो काम सम्पन्न हुन सकेको छ, आजको कार्यक्रम सफल हुन सकेको छ। त्यस कारणले समस्तमा म अगाडि बढ्नुभन्दा पहिला उहाँहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा खट्नुभएका सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरू, देशप्रेमी ज्यूहरूलाई म हार्दिक धन्यवाद पनि म व्यक्त गर्दछु।
जस्तै श्रम संस्कृति पार्टीसँग जोडिनको लागि होइन, एउटा चाहिँ प्लेटफर्म, एउटा चाहिँ जस्तै बाटो, तपाईँले चाहिँ कस्तो खालको बाटो दिनुहुन्छ? जस्तै तपाईँसँग जोडिनको लागि, नयाँ सदस्यता लिनको लागि कस्तो खालको यहाँले चाहिँ बाटो दिनुहुन्छ?
यस विषयमा म भन्नै पर्दाखेरि यो बाटो चाहिँ म एक्लैले बनाउन पनि सक्दैन र त्यो बाटो बनाउने सुरुवात मैले गरेको पनि छैन। यसको सुरुवात चाहिँ श्रद्धेय केन्द्रीय अध्यक्ष हाम्रो श्री हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँले देशमा परिवर्तन ल्याउनको लागि देशलाई चाहिँ एउटा नमुनाको देश बनाउनु पर्छ भन्ने प्रकारको जुन प्रकारको उहाँ चाहिँ देशले चाहेको सपुतको रूपमा उहाँको जन्म भयो र उहाँले जसरी अहिले यो श्रम संस्कृति पार्टीलाई त्योभन्दा पहिला उहाँले दशौं वर्ष सङ्घर्ष गरेर एक्लै धराने जनताको मन जित्न सफल हुनुभयो। विभिन्न सामाजिक कार्य गरेर उहाँले चाहिँ त्यो कार्यमा सफल हुनुभयो। फलस्वरूप 3 वर्षको उहाँले खटेर, निरन्तर खटेर जसरी एउटा अभियानलाई ल्याउनु भयो, श्रमको अभियानलाई ल्याउनु भयो, श्रमको क्रान्तिलाई ल्याउनु भयो, त्यो क्रान्तिद्वारा सङ्गठन भएको एउटा नेपालमा नयाँ सङ्गठन भएको नाम हो श्रम संस्कृति पार्टी। त्यस कारणले गर्दा उहाँको भिजन उहाँमा भएको एजेन्डा, त्यो धारणालाई नै पछ्याउनको लागि कर्णालीमा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मलाई हेरेर होइन, प्रदेश टिमलाई हेरेर होइन, यदि तपाईँहरू केन्द्रीय श्रद्धेय अध्यक्षज्यूको पथलाई हर्कबादलाई यदि तपाईँ समर्थन गर्नुहुन्छ भने अनि उहाँको विचारधाराद्वारा उहाँले राख्नुभएको भिजनलाई पछ्याएर, राखिएको घोषणापत्रलाई पछ्याएर नै हामीले कर्णाली प्रदेशमा चाहिँ आमूल परिवर्तन ल्याउन सक्छौँ भन्ने मेरो ठम्माइ छ।
एकदम धन्यवाद तपाईँलाई यो समय दिनुभएको त्यसको लागि।
नमस्ते, धन्यवाद।
श्रम संस्कृति पार्टी सुर्खेतको आयोजनामा श्रम संस्कृति पार्टी बराताल पालिका स्तरीय चाहिँ सङ्गठन निर्माण भएको छ। यो सङ्गठनमा चाहिँ हाम्रो अमर गरङ्जा मगरको संयोजकत्वमा चाहिँ 21 सदस्य चाहिँ श्रम संस्कृति पार्टी गठन भएको छ। ल एकचोटि नारा लाउनु त, म भिडियो
हात उठाउनु जय माटो भनेर सबले भन्नु पऱ्यो एकचोटि भिडियोमा।
ल त्यसो
जिन्दाबाद, जय श्रमदान, जय देश, जय संस्कृति, भोट केमा?
जय संस्कृति।
माटोमा। भोट केमा? माटोमा। अझै पनि
श्रम संस्कृति पार्टी सुर्खेतको आयोजनामा श्रम संस्कृति पार्टी बराताल पालिका स्तरीय चाहिँ सङ्गठन निर्माण भएको छ। यो सङ्गठनमा चाहिँ हाम्रो अमर गरङ्जा मगरको संयोजकत्वमा चाहिँ 21 सदस्य चाहिँ श्रम संस्कृति पार्टी गठन भएको छ। ल एकचोटि नारा लाउनु त, म भिडियो
हात उठाउनु जय माटो भनेर सबले भन्नु पऱ्यो एकचोटि भिडियोमा।
ल त्यसो
जिन्दाबाद, जय श्रमदान, जय देश, जय संस्कृति, भोट केमा?
जय संस्कृति।
माटोमा। भोट केमा? माटोमा। अझै पनि संस्कृति पार्टी।